नमस्ते, छप्रसँग स्वागत छ। सधैँको बिहानी जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना गेस्ट लिएर र आजको हाम्रो गेस्ट गायन क्षेत्रबाट हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष एवं चर्चित लोक गायक बद्रि पन्गेनीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रोग्राममा।
हजुर, धन्यवाद छ। यो छ प्रश्न हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
तपाईँ चर्चित लोक गायक, अनिखेरि खेलप्रति पनि रुचि धेरै, अब भर्खर विश्वकप सिद्धियो, तपाईँले गर्नुभएको प्रेडिक्सन भनौँ न अनुमान, फ्रान्सले जित्छ भनेर चाहिँ पहिल्यै भन्नुभएको थियो, मिल्यो।
हजुर हजुर, मिल्यो।
अनि कसरी त्यो अनुमान गर्नुभएको थियो तपाईँले?
होइन, यो के छ भने हामी नेपालीहरू प्राय क्लब फुटबलमा बार्सिलोना, रियल म्याड्रिड र यता इङ्ग्लिसमा चाहिँ अब प्रायले चाहिँ म्यान्चेस्टर युनाइटेड होइन, लिभरपुल, आर्सनल मात्रै हेर्छौँ। हामी त्यही क्लबहरूबाट खेल्ने खेलाडीहरू मात्रै राम्रो खेल्ने भन्ने सोच्छौँ होइन। त म चाहिँ क्लब फुटबलहरूमा म पुरै हेर्छु। तपाईँको चाहिँ इटालियन सिरिया भयो, अब यो पिएसजीबाट खेल्ने खेलाडीहरू प्राय पिएसजीको टिमको प्राय प्राय खेलाडीहरू यी सबै हेर्दाखेरि यो फ्रान्सका खेलाडीहरू पिएसजीमा अझै राम्रो खेलाडीहरू मैले देखेको थिएँ, जस्तो एम्बापेहरू। र फ्रान्सको चाहिँ के छ भने नेपालीले अर्थात् चाहिँ त्यति चाहिँ धेरै चर्चामा नआएको राम्रो टिम चाहिँ अहिले थियो। त्यसो भए हुनाले मैले सुरुमा यो वर्ल्ड कपको जुन छनौट खेलहरू भए त्यति बेलाको खेलहरू पनि मैले केही खेलहरू हेरेको थिएँ। त्यति बेलैदेखि मैले फ्रान्सले जित्छ र बेल्जियमले यसपालि नसोचेको राम्रो गर्छ, सके त फाइनलमै पुग्छ, होइन भने धेरै राम्रो गर्छ भन्ने अनुमान मेरो थियो। ब्राजिल अनि अर्जेन्टिना यिनीहरू चाहिँ राम्रो, यिनीहरू अगाडि आउन सक्दैन भन्नेमा म थिएँ, किनभने अर्जेन्टिना त अब छनौटमै बल्ल बल्ल मुस्किलले पर्या हो, लक्कीले पर्या हो।
लक्किली माथि पुग्यो,
र ब्राजिलमा चाहिँ त्यस्तो अनुभवी खेलाडी, राम्रो खेलाडीहरू छन्, जस्तो अगाडिको खेल्ने खेलाडीहरू, अब त डिफेन्स चाहिँ ब्राजिलको त्यति राम्रो थिएन यसपालि, अलिकति अनुभवी खेलाडी त्यो कमान्ड गर्ने चाहिँ त्यस्तो कमान्डिङ त्यति राम्रो चाहिँ ब्राजिलको थिएन। त्यसले गर्दा ब्राजिलले जित्दैन भन्नेमै म थिएँ। तर यो वर्ल्ड कप अगाडि भनेको हुनाले धेरै गाली पनि खाइयो साथीहरूले, अब विभिन्न प्रकारका शब्दहरू प्रयोग पनि गर्नुभयो। मैले न्युजहरू हेरेँ, त्यो न्युज मैले मेरो इन्टरभ्यूमा को जुन न्युज आयो मिडियाहरूमा त्यसको चाहिँ कमेन्टहरूमा मैले हेर्थेँ, गजब मिठा मिठा गालीहरू मैले पाउँथेँ। तर अहिले चाहिँ खुसी लाग्यो,
अनुमान मिल्दाखेरि खुसी लाग्यो।
खुसी लाग्छ आफूले अनुमान मात्रै होइन, मैले सपोर्ट पनि गरेको थिएँ। मैले हुन त अब मनदेखि त अब जापानले जितोस् होइन, जस्तो अब उसले के अरे इजिप्टले जितोस्, अनि त्यसपछि गएर इङ्ल्यान्डले जितोस्, बेल्जियमले जितोस् भन्ने लाग्थ्यो। जहाँ जहाँ नेपालीहरू, साउदी अरबले जितोस्, अब लाखौँ नेपालीहरूलाई रोजगार दिने जुन किसिमको हाम्रो एउटा सम्बन्ध आत्मीयता भएको देशहरू छ त्यो देशले जितोस् भन्ने लाग्छ। तर त्यो कामना गरेर मात्रै त हुने कुरा भएन होइन। त्यसपछि खेलको हिसाबमा चाहिँ म पर्सनल रोनाल्डो, क्रिस्टियानो रोनाल्डो, अहिले पनि क्रिस्टियानो रोनाल्डो नै म मन पराउँछु। तर चाहिँ टिम त फ्रान्सकै राम्रो थियो।
अनि कतिको हेर्नुभयो योपालिको वर्ल्ड कप म्याच चाहिँ? कि सबै गेमहरू प्रायः हेर्नुभयो कि?
कतिको होइन, एउटा पनि छुटेन मेरो, एउटा पनि छुटेन। एउटा गेमको जस्तो एउटा गेमको पालिमा चाहिँ म प्रोग्राममा परेको थिएँ, स्टेजमै पनि मैले त्यो उसबाट के अरे फेसबुक लाइभबाट मैले प्रोग्राम हेर्थेँ। त्यो गीत गाउने क्रममा चाहिँ छुट्यो, गीत पनि छोटो छोटो गाएँ त्यति बेला मैले। यता पूर्वतिर म सप्तरीतिर प्रोग्राममा थिएँ, अलि एकछिन चाहिँ 15 मिनट जति मेरो छुट्यो, त्यति नै हो।
अनि कतिदेखि तपाईँले यो वर्ल्ड कप चाहिँ नछुटाइकन हेर्दै आउनुभएको छ?
यस्तो छ। अब यो गाउँमा हुँदा चाहिँ हाम्रोतिर त्यो लाइन पनि हुँदैन, टेलिभिजन पनि हुँदैन थियो, एउटा मात्रै टेलिभिजन थियो त्यति बेला। एकजना मेरो अङ्कल वेद प्रसाद पौडेल उहाँकोमा थियो, त्यो पनि ब्ल्याक एन्ड व्हाइट होइन, त्यसमा चाहिँ हामी हेरिन्थ्यो। त्यो पनि एउटा कोठामा कुनै यस्तो त्यो प्वाल प्वालबाट हेर्नु पर्थ्यो। अनि त्यसपछि त्यति बेला पनि रेडियोबाट चाहिँ हामी सुनिन्थ्यो। त्यो होला लगभग 1998तिर होला, त्यो 98को नै हो।
फ्रान्सले जिते बेलाकै
त्यति बेला कसले जित्यो? 1998 फ्रान्स नै हो क्यारे, ठ्याक्कै याद, सरी त्यो चाहिँ ठ्याक्कै याद भएन। त्यसपछि लगातार हेरियो, 2002, 6, 10, 14, 18, त्यो चाहिँ कुनै पनि नछुटाइ हेरेको छु।
हो, फ्रान्सले ब्राजिललाई जित्यो 18। अब गीततिर लाग्यो त्यसो भए। अनि पछिल्लो गीत तपाईँले निकाल्नु भएको पानी सलल,
पानी सला। हजुर,
एकचोटि गाएर सुनाइदिनु न पानी सलल।
पानी सलाला पानी सलाला, तिमी जता म त्यतै जाने सलाला, तिमी जता म त्यतै जाने सलाला। यो चाहिँ हाम्रो रूपा घरती मगर बहिनी हुनुहुन्छ, उहाँ एउटा कार्यक्रम सञ्चालिका पनि, उहाँसँग गाएको गीत हो। एकनाथ भण्डारीको शब्द सङ्गीतमा चाहिँ हामीले सहकार्य गरेको गीत हो यो। यो दोहोरीको चाहिँ अन्तिम अहिले लेटेस्ट भनेको त्यही नै हो मेरो। त्यसपछि त्योभन्दा अगाडि मैले कान्छी ओइ कान्छी भन्ने गीत, कान्छी ओइ कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी, यो चाहिँ प्रिया भण्डारी बहिनी र मैले गाएको गीत हो।
कान्छी हो कान्छी
र अहिले पछिल्लो समय अधिकांश गीतहरू मैले एकनाथ भण्डारीको शब्द सङ्गीतमा गाएको छु। र अहिले त तिजको बेला छ, तिजको गीत पनि मैले गाएको छु। मैले हिजो राति मात्रै एउटा रिलिज भएको छ, जमुना भन्ने।
गाएर सुनाइदिनुहोस्।
यो कस्तो हुन्छ भने यो चाहिँ यो एउटा कुनै एकदम राम्रो सो माया श्रीमतीलाई माया गर्ने श्रीमान हुन्छ जसको नाम मोतीराम, अनि श्रीमती जमुना। तर सो जमुनाले चाहिँ यसपटकको चाहिँ स्थानीय निर्वाचनमा गाउँपालिकाको सदस्यमा चाहिँ जितेको हुन्छ, त्यो किसिमको चाहिँ छ। गाउँपालिका सदस्यमा बुढीको भो जित, यो तिजमा गाउँछु मैले त्यही बारेमा गीत, जमुना जमुना बने है नमुना, हे जमुना बने है नमुना, हे जमुना बने है नमुना। यो चाहिँ श्रीमतीलाई संवाद हो।
फेरि श्रीमान श्रीमतीको संवाद हो कि
तिमी राम्रो नेता बन, एउटा नमुना बन, भ्रष्टाचार नगर, जनताको सेवा गर, होइन? जुन आश्वासन दिएर तिमीले चुनाव जितेको छौ त्यो पुरा गर, घर चाहिँ म सम्हाल्छु, तिमी चाहिँ गाउँ समाज सम्हाल, देश बनाऊ, यो किसिमको सन्देशमा
घरको जिम्मेवारी मलाई ल्याऊ, तिमी चाहिँ नि गाउँ समाजको जिम्मेवारी लियो भन्ने खालको गीत।
हो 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 हजुर।
अनि कहिलेदेखि तपाईँलाई भनौँ न त्यो बाल्यकालदेखि भनौँ न कुन बेलादेखि चाहिँ तपाईँमा गायन प्रतिभा आएको तपाईँलाई आभास हुन थाल्यो?
हुन त हजुरसँग मैले यो कुरा पहिलोपटक भन्दैछु, तर मैले धेरै मिडियामा धेरै पटक मैले चाहिँ यो कुराहरू व्यक्त गरेँ।
भनिसक्नुभयो तैपनि
कतिपयले मेरो यो इन्टरभ्यू हेरिराख्नेहरूलाई दिक्क पनि लाग्यो होला, कति त्यही कुरा मात्रै भनिरह होला भन्ने।
अनि हाम्रो मिडियाबाट चाहिँ
तर चाहिँ एउटा के हो त भन्दा पाल्पाको रामपुर मेरो गाउँ, जहाँ मेरो बाल्यकाल बित्यो। खास म जन्मेको चाहिँ पहिलाको नवलपरासी, अहिलेको नवलपुर जिल्लाको रजहरमा हो।
नवलपरासी
म मेरो बाल्यकाल बितेको पाल्पाको रामपुरको वातावरण जति बेला म सानो थिएँ त्यति बेलाको वातावरण भनेको एकदम सङ्गीतमय हुन्थ्यो, अहिले जस्तो हुँदैन। त्यति बेला तपाईँको अब यो असार साउन 1 गतेपछि अब तिजको सुरु हो, त्यो सुरु हुन्थ्यो, त्यसलाई हामी झोरा भन्थ्यौँ, झोरा लाउने। आज चाहिँ फलानाको घरमा झोरा लाउने, म त्यहाँ जाने, म गीत गाउने, त्यही खाने, मलाई खानपान सबै उत्कृष्ट खानपानको व्यवस्थापन त्यही हुन्थ्यो। त्यति बेला पनि एकदम मिठो मिठो खानेकुरा। अब बद्रीले गाउन आउने भनेपछि त्यहाँको सबै दिदीबहिनीहरू, म दिदीबहिनीको बिचमा बसेर तिजका गीतहरू गाउँथेँ, तिजका गीतहरू रचना गर्थेँ त्यति बेला।
झोरा भनेपछि तिजकै गीत गाइन्थ्यो कि
झोरा झोरा भन्छ त्यसलाई, झोरा लाउने, आज फलानाको घरमा झोरा होइन, भोलि फलानाको घरमा झोरा। साँझमा टक्क कामहरू सक्यो, रोपाइँ हुन्थ्यो, दिउँसोको कामहरू रोपाइँहरू रोप्ने खेतका कामहरू सबै सक्यो, अनि त्यसपछि खानासाना खायो, अनि कसको घरमा छ त्यही घरमा गयो, गीत गायो, अनि रातिसम्म गीत गाएपछि अनि फेरि गएर घरमा गएर सुत्यो, भोलि बिहान फेरि काममा लाग्यो। अब त्यस्तै गरी बित्थ्यो। अब भनेको त्यो किसिमको वातावरण थियो। अब घाम डुब्दा नडुब्दै एकजना मुस्लिम दाई हुनुहुन्थ्यो, हामी उहाँलाई चाहिँ, उहाँको नाम मलाई ठ्याक्कै थाहा छैन, चुरेटा दाई भन्थ्यौँ। उहाँको घरमा मादल हुन्थ्यो, त्यो मादल मेरो साथीहरू विष्णु मल्ल, राजु, देबु होइन, यी सबै साथीहरूले चाहिँ बजाउने, मैले गाउने। अनि त्यहाँ चाहिँ झाम्रे लाउने भन्छ त्यसलाई, रोदी बस्नेलाई चाहिँ हाम्रो त्यो झाम्रे लाउने भन्थ्यो, झाम्रे लाउने, अनि त्यही गीत गाउने। अब भनेको हरेक ठाउँमा तपाईँ स्कुलको प्रोग्राम भयो, क्लबहरूको प्रोग्राम भयो, र त्यति बेलाको अझ भनौँ न अब यो राजनीतिक परिवर्तन भइराखेको थियो, विभिन्न पार्टीको प्रोग्रामहरू म्याक्सिमम् हुन्थ्यो, ती प्रोग्रामहरूमा गीत गाउने। यसले गर्दाखेरि त्यो प्रभाव गीत सङ्गीततिरै पर्न गयो अनि गीततिरै बढी लाग्यो।
कहिले कति वर्षको उमेरदेखि होला करिब करिब
मैले गीत त त्यो 8-10 वर्षदेखि नै गाउन थालेँ हौँ। स्टेजमै मैले पहिलोपटक स्टेजमा गाउँदा कति वर्ष थिएँ, अब मैले हाफ प्यान्ट लगाएर गएको थिएँ। अब हाम्रोतिर जाँगे भन्छ होइन, हाफ प्यान्ट जाँगे चप्पल लगाएर गीत गाएको सानैमा।
हाफ प्यान्टलाई जाँगे भन्छ,
त्यसले गर्दाखेरि त्यही हो।
जस त्यो बेलाको वातावरणले नै तपाईँलाई गीत सङ्गीततिर तान्यो।
हो।
हामी कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ। अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ चर्चित गायक बद्रि पन्गेनि, उहाँसँगको कुराकानीको क्रम जारी छ। अहिले भने ब्रेकको पालो।
ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष एवं चर्चित लोकगायक बद्रि पन्गेनि। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। फेरि स्वागत छ तपाईँलाई।
Thank you.
अनि विभिन्न राजनीतिक गतिविधिमा पनि तपाईँ संलग्न हुँदै तपाईँले गाएको गीत चाहिँ निकै चर्चामा पनि हुन्थ्यो त्यति बेला। आज पनि एकचोटि गाएर सम्झाइदिनु न त्यो गीतलाई। गणतन्त्रको
अब यो चेलीबेटीहरूको यस्तो रमाइलो चाड आइराखेको छ, तिज लागिराखेको छ, तिजको बेलामा के राजनीतिक कुरा गर्ने? यो 5 वर्षपछि गर्ने हो राजनीतिक कुरा।
5 वर्षलाई बन्द त्यसो भए।
5 वर्षपछि त अब सबै अब यो त एउटा लोकतान्त्रिक प्रक्रिया हो चुनाव भनेको। अब चुनावी माहौल ल्याउनुको लागि पनि सबै लाग्नु, तपाईँकै मिडियाले अब यही अब न्यूज 24ले अब कति चाहिँ सपोर्ट गरिराखेको हुन्छ होइन। अब कहिले कुन पार्टीको नेता, कहिले कुन पार्टीको नेता बोलाइराखेको हुन्छ। हामी त कलाकार हो, तर एउटा चाहिँ के लाग्छ भने कलाकारले पार्टीको गीत गायो, चुनावको गीत गायो भनेर चाहिँ गाली गर्नु साटो अहिलेको चुनाव हो, दुईटा दुईटा चुनाव, तीनवटा चुनाव होइन, स्थानीय तह, प्रदेश तह र केन्द्रको तीनवटा चुनाव सम्पन्न गर्नको लागि कलाकारहरूले गीत गाएर एउटा चुनावी माहौल आयो होइन। ए ठिकै छ, भोट हाल्दिनँ कसैलाई पनि भनेर बसेकाले पनि गएर कोही न कोहीलाई भोट हाले, भोट प्रतिशत बढ्यो। यस अर्थमा त हामीले धन्यवाद पाउनु पर्ने, उल्टै गाली खाइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ चुनावको कुरा नगरौँ, ठिक छ।
गीत गा
एउटा गीत चाहिँ चुनावको भन्दा पनि हामीले भनौँ न 2007 सालदेखि नै विभिन्न क्रान्तिहरू, परिवर्तनका खातिर विभिन्न लडाइँहरू हाम्रा चाहिँ अग्रजहरू लड्दै आउनुभयो। अब 2046 सालपछि त अब हामी पनि र म पनि 2062-63 सालमा त म आफै पनि प्रत्यक्ष रूपमा धेरै नेपालीहरू चाहिँ परिवर्तनका लागि, उन्नतिका लागि, प्रगतिका लागि, विकासका लागि, अधिकारका लागि हामीले चाहिँ ती आन्दोलनहरू गऱ्यौँ, लडाइँ लड्यौँ र जित्यौँ पनि। तर जुन उद्देश्यका लागि हामीले परिवर्तन चाहेका थियौँ, जुन परिवर्तनबाट हामीले जुन अपेक्षा राखेका थियौँ, नेपाली जनताको जुन अपेक्षा थियो, नेपाली जनताका चाहिँ जीवनस्तर माथि उठ्नेछ, हाम्रा चाहिँ सपनाहरू पुरा हुनेछन्, तपाईँको चाहिँ जनताका आधारभूत कुराहरू सजिलैसँग प्राप्त गर्न सक्नेछ भन्ने जुन अपेक्षा हामीमा थियो, त्यो अपेक्षा अनुसार चाहिँ अहिले पनि त्यस अगाडि बढिराखेको अवस्था छैन। त्यसकारण अहिले पनि मैले दुःखको साथ भन्नुपर्ने हुन्छ, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है।
धेरै राम्रो, धेरै राम्रो।
यो बिहानमा गीत गाउन धेरै गाह्रो हुन्छ नि, तपाईँको सुतेर भात खा भन्नु र बिहानै गीत गा भन्नु एउटै एउटै
उस्तै उस्तै हो। अनि ससुरालीमा गीतले चाहिँ तपाईँलाई नयाँ पहिचान दियो।
हो। मेरो आदरणीय अग्रज, जसलाई मैले एउटा गुरु मान्छु, भगवान भण्डारी, जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको सङ्गीत थियो यो। शब्द चाहिँ म आफू लेखेको थिएँ, सिन्धु मल्ल बहिनी र मैले गाएको गीत हो यो। यसले चाहिँ यस पूर्व पश्चिम उत्तर दक्षिण नेपालको सबै ठाउँमा होइन यो गीतहरू मन पराउनु भयो। यो गीतलाई चाहिँ सबैले मन पराउनु भयो, सबैले माया गर्नुभयो। मलाई चाहिँ दर्शकको माझमा थप परिचित हुनको लागि यसले चाहिँ ठुलो भूमिका खेल्यो।
जस्तो पूर्व र पश्चिममा चाहिँ के जुन लोकगीतहरूलाई कि बेग्ला बेग्लै लोकगीतलाई बेग्ला बेग्लै तरिकाबाट स्वीकारिन्छ, लिइन्छ, मन पराइन्छ, के हो?
होइन, यस्तो छ, तपाईँको त्यो लोकगीत फरक फरक हुन्छ। जस्तो कतिपय के हुन्छ भने पहिले, अहिले त अब यो सञ्चार माध्यम र सामाजिक सञ्जालको कारणले पनि अब पूर्वको गीत पश्चिम, पश्चिमको गीत पूर्वमा सजिलै मन पराउने सुन्ने त्यो गरिन्छ। जस्तो अहिले अधिकांश कलाकारहरूले पनि गुनगुनाउने, मन पराउने, सुन्दाखेरि आहा भन्ने भनेको सुदूरपश्चिमको देउडा म आफैलाई पनि सबैभन्दा मनपर्ने, म कुनै गीत सुने लोकगीत भने चाहिँ म प्रायः चाहिँ देउडा गीतहरू सुन्छु, आनन्द लिन्छु होइन। जस्तो पूर्वका गीतहरू पनि म सुन्छु। जस्तो अहिले पूर्वको मैले म्याक्सिमम् सुन्ने भनेको यो धरान धनकुटा भेडेटार होइन भन्ने गीतहरू म सुन्छु। त्यसले गर्दा त पहिले त्यस्तो थिएन। जस्तो म काठमाडौँ आएर मैले लोकगीत गाउँदाखेरि सायद परिवर्तन नेपालमा होला, मोहन निरौला दाईको परिवर्तन नेपालमा म चाहिँ त्यहाँ अभिनय सिक्थेँ। त्यति बेला चाहिँ ल तपाईँसँग के के छ अरू चाहिँ अभिनय बाहेकको, भन्ने कुरा म गीत पनि गाउँछु। म खास चाहिँ काठमाडौँ आएर सबभन्दा पहिला सिकेको चाहिँ अभिनय हो। मलाई त्यो यो नवरसको बारेमा मलाई राम्रोसँग थाहा छ, जानकारी छ।
जानकारी छ राम्रो।
म विशेष गरी यो नवरसमा पनि यो करुण रसमा चाहिँ म एकदम बढी रुचि राख्थेँ, मैले अहिले पनि राख्छु। यो करुण रसमा आधारित त्यो गीत, अब गीतहरू पनि होइन मलाई चाहिँ मनपर्ने, मैले त्यस्तो किसिमको गीतहरू गाउने। त्यसरी मैले त्यो एउटा गीत, ल ठिक छ, एउटा करुण रसमा आधारित भएर एउटा गीत गाउँछु, वियोगान्त गीत गाउँछु म भनेर मैले गाएँ। त्यो गाउँदाखेरि सबै हाँस्दिनु भयो, सबै पूर्वक हुनुहुन्थ्यो कि। अनि एकजनाले त यो नि यो गीत गाएको कि स्याल कराएको भन्नुभयो। त्यति चाहिँ उहाँहरूलाई लोकगीतको, पश्चिमको लोकगीतको बारेमा चाहिँ त्यति अनभिज्ञता उहाँहरू, त्यस्तो अवस्था थियो। यसरी उडाइदिनु भयो कि होइन, म त एक किसिमको नर्भस नै भएँ, ओहो यो गीतै होइन कि जस्तो पनि लाग्न थाल्यो। तर अहिले खुसी लाग्छ, अहिले हामीले गाएका गीतहरू होइन, चाहे पूर्व होस् चाहे पश्चिम होस्, चाहे पूर्वको कलाकारले गाएको होस् चाहे पश्चिमको कलाकारले गाएको होस्, सबै गीतहरूलाई मन पराइन्छ, हेरिन्छ, सुनिन्छ। त्यसले गर्दाखेरि अहिले यो मिडियाको चाहिँ यो ठुलो भूमिकाप्रति चाहिँ म पनि धन्यवाद दिन चाहन्छु। ससुरालीको कुरा जुन तपाईँले गर्नुभयो, त्यति बेला पश्चिमतिरको भाका ससुरालीमा सबैले सुन्नुहुन्थ्यो, खैरेनीमा गेट सबैले सुन्नुहुन्थ्यो, अनि पूर्वतिरको चाहिँ खेमराज गुरुङले गाउनुभएको वारी जमुना पारी जमुना सबैले सुन्नुहुन्थ्यो, त्यति मात्रै थियो। त्यो हामीभन्दा अग्रजले गाएको त त्यो छँदैछ, उहाँहरूको त अब उहाँलाई मेरो सधैँ सम्मान छ होइन। तर त्यति बेलाको गीतमा चाहिँ ती गीतहरू चलेका थिए। तर अहिले त्यस्तो छैन, अहिले सबै गीतहरू पूर्व पश्चिम अहिले त मिक्स भइसक्यो।
पहिला पहिला चाहिँ त्यस्तो अवस्था थियो, त्यसो पूर्वमा बेग्लै रुचाउने पश्चिममा बेग्लै रुचाउने भन्ने पनि हुन्थ्यो त्यसो।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
अनि तपाईँको विवाहको प्रसङ्ग पनि एउटा रमाइलो संजोग जुड्या रहेछ होइन, ट्र्याक्टर फसेर चाहिँ नि हेर्न जाँदाखेरि आँखा जुधेर ल परेर रहेछ, सुनाइदिनु न कस्तो रमाइलो घटना हो।
यो घटना रमाइलो धेरै पटक भनेको घटना हो यो। मेरो लभ म्यारेज हो। म सानैमा, हामीले सानैमा लभ गऱ्यौँ, सानैमा बिहे गऱ्यौँ, सानैमा बाबु पनि बनिहाल्यौँ, बाबुआमा पनि बनिहाल्यौँ। अहिले चाहिँ ठिक छ। तर मान्छेले के सोच्छ भने अलि के अरे अलि पहिले सानैदेखि गीत गायो भने बद्रि पन्गेनि अलि बुढै होला भनेर कतिले त अङ्कल भन्छ, त्यति बेला अलिक चित्त पनि दुख्छ।
पहिल्यैदेखि गएको भएर
कोही कोही मान्छेहरू चाहिँ फोनमा चाहिँ मलाई बद्री दाई भन्छ, अनि प्रत्यक्ष भेटेपछि भाइ पनि भन्छ कतिले। अब यो प्रेमको कुरा गर्नलाई खास तपाईँकोमा समय नै छैन। हेर्नुहोस्, मेरो प्रेम त्यति सुरुवातदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ, हाम्रो आदान प्रदान छ।
चिठी आदान प्रदानदेखि सुरु गर्नुभयो,
तर खास चाहिँ ट्र्याक्टर फसेकैबाट पनि हो। हामी एउटा कुनै राजनीतिक पार्टीको सांस्कृतिक कार्यक्रमको रिहर्सलको लागि हामी गएका थियौँ। खास पहिलो भेटेको त्यहाँ हो। हुन त हामी एउटै स्कुलमा पढ्ने रहेछौँ, उनी 5मा कि म 7मा त्यस्तैमा पढ्थ्यो, मलाई थाहा थिएन। त्यो रिहर्सलमा चाहिँ पहिलोपटक भेटेँ, मैले गीत गाएँ, उनी नाचिन्। मैले त्यो खासै त्यो त्यति बेला पनि त्यति धेरै वास चाहिँ मैले गरेन। तब मेरो घरनिर उनको आफन्तीको घर, त्यहाँ उनी आएको, म पनि मेरै घरनिर ठ्याक्क धारोको त्यो पानी बाहिरपट्टि गएर पानीको उसले बाटो बिगारेको, त्यहाँ ट्र्याक्टर फसेको। पहिले सुरु सुरुमा भर्खर भर्खर ट्र्याक्टर आएको हाम्रो गाउँमा, उनलाई पनि हेर्न मन लागेको छ, मलाई पनि मन नलागेको कुरै भएन। ट्र्याक्टर फसेको हेर्न जाँदाखेरि ठ्याक्क नजर जुध्यो, उनले पनि हेरिराखेर चाहिँ मैले पनि हेरेँ। अब त्यहाँबाट नजरको हानाहान भयो। भोलिपल्ट त उनको चिठी आइहाल्यो मलाई स्कुलमा। एउटा राधा भन्ने मेरो गाउँको बहिनी छन्, त्यही बहिनीको माध्यमबाट चाहिँ चिठी आयो।
चिठी आदान प्रदान सुरु भयो,
अनि त्यसपछि चिठी आदान प्रदान सुरु भयो। अब त्यसपछि अब भेटघाट भए, कुराकानी भए, अब ती सबै कुराहरू बढ्दै गयो।
अगाडि बढ्दै गए। अब अन्तिम अन्तिमतिर आइसकेको छौँ हामी प्रोग्राम करिब करिब। अब तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट चाहिँ लोक तथा दोहोरी गीतको उत्थानको लागि भनौँ प्रवर्धनको लागि के के काम भइरहेछ छोटकरीमा भनिदिनु।
हो, हाम्रो यो संस्था कलाकारको हकहितका लागि, हाम्रो यो लोक सङ्गीतको संरक्षण, सम्वर्धन र विकासका लागि भनेरै हामीले हाम्रो यसको उद्देश्य नै त्यही हो। हामी निरन्तर रूपमा लागिराखेका छौँ। अहिले यही वर्ष पनि लगभग लगभग हामीले 25-30वटा गीत अलिकति समाजमा अपाच्य हुने किसिमका गीतहरूलाई हामीले रोक्यौँ। हाम्रो प्रतिष्ठानसँग सम्बद्ध कलाकारहरूले धेरै गीतहरू गाइदिनु भएन। पूर्णकला विशी, देवी घरती, राधिका हमाल, टिका पुन, अनि गएर चाहिँ मुना थापा, धेरै बहिनीहरूले चाहिँ यस्ता गीतहरू म गाउँदिनँ भन्नुभयो। रामजी खाँड, पशुपति शर्मा लगायतका कलाकार साथीहरूले पनि ती कुराहरूमा चाहिँ त्यसले गर्दा हामीले जुन हाम्रो मेरो कार्यकाल सुरु भइसकेपछि हाम्रो पहिलो चाहिँ अभियान, हाम्रो घोषणा के हो भने हामी विकृति विसङ्गतिलाई रोक्ने प्रयास गर्छौँ, नम्बर 1। र अर्को चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आफ्नै भवन बनाउँछौँ।
नम्बर 2 र अरू कुराहरू थियो। हाम्रो मुख्य एजेन्डा यो थियो। त्यसले गर्दा अब यस वर्षको तिजमा चाहिँ अहिले त्यस्तो छैन, सकेसम्म अब अहिलेसम्म नहोस् होइन, अब नहोस् पनि म सबै कलाकारलाई आग्रह गर्न चाहन्छु। अब त्यस्ता किसिमका शब्द गाएर आफ्नै परिवारको गाली खानु, समाजको गाली खानु, साथीभाइको चित्त दुखाउनु भन्दा त्यो एकछिन चर्चामा आएर केही बरु राम्रो गीत गाउँ, म त्यही आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ भवनको कुरा, हामीले अस्ति भर्खर मात्रै यो नेपाल सरकार यो चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट रु 40 लाख हामीलाई अनुदान सहयोग भएको थियो पुँजीगततर्फ। त्यो 40 लाख र हामीले यताउति गरेर 31,06,000 भनेको 71,06,000मा हामीले यहीँ वसुन्धरामा एउटा जग्गा पनि हामीले लियौँ। अब तुरुन्तै हामी भवन निर्माणतर्फ हामी लाग्दैछौँ। यसका लागि म विशेष गरी पर्यटन यो चाहिँ के अरे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू, त्यस्तै गरी सोही मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाज्यू, भरतमणि सुवेदीज्यू सहसचिव, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पहिलोपटक हामी कलाकारको संस्था राज्यसँग जोडिन पाएको छ। राज्यको दायित्व खास त यो हाम्रो कला संस्कृति संरक्षण सम्वर्धन यो कलाकार संस्थाको चाहिँ सम्पूर्ण कुरा राज्यले गर्नुपर्ने हो, तर राज्यलाई थाहा थिएन, अब राज्यलाई पनि थाहा हुँदैछ। यसरी हामी अगाडि बढिरहेका छौँ।
यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र जुन अभियान लिएर हिँड्नुभएको छ तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आफ्नै भवन बनाउने र लोकगीत सङ्गीतलाई चाहिँ मर्यादित बनाउने र यो अभियानमा पनि सफलता मिलोस्, एउटा नयाँ उचाइ पाओस् तपाईँको नेतृत्व भएको बेलामा। धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you. म लगभग एक वर्ष अगाडि सायद कुन चाहिँ टेलिभिजनमा गएको थिएँ, एक वर्षपछि मात्रै यसरी इन्टरभ्यूमा आएँ म। यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि भेटौँला। Thank you, Thank you.
हस्, धन्यवाद। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष एवं चर्चित गायक बद्रि पङ्गेनीजीसँगको यिनै रमाइलो कुराकानीसँगै छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई छ प्रश्नबाट बिदा दिनुहोस्। तपाईँले फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। नमस्कार।